गर्ने होइन, सम्पूर्ण जेलको सबैजनालाई चाहिँ राज्यले छोडोस्। गर्ने होइन, सम्पूर्ण जेलको सबैजनालाई चाहिँ राज्यले छोडोस्। गर्ने होइन, सम्पूर्ण जेलको सबैजनालाई चाहिँ राज्यले छोडोस्। ढुङ्गेललाई मात्रै रिहा गर्ने होइन, सम्पूर्ण जेलको सबैजनालाई चाहिँ राज्यले छोडोस्। यदि सबैलाई छोड्छ, जेल खाली गर्छ भने यसमा चाहिँ हामी पनि त्यसमा सहमति गर्छौँ। सबैको लागि माफी गरोस् कि यो गणतन्त्र दिवसको दिन होइन भने किन 800 जना बालकृष्ण सहित 800-900 जनाको चाहिँ आम माफी हुँदैछ, यसको चाहिँ म घोर विरोध गर्छु। किनभने उनीहरूले निर्दोष जनता परेकोलाई छोडेको छैन, आफ्नो आफ्नो नेता कार्यकर्ता छान्दै चाहिँ राज्यले अहिले माफीको प्रक्रियामा लगेको छ। अब हामीले जाने बाटो भनेको अन्तर्राष्ट्रिय नै हो। यदि बाटो छ, अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो भेटियो भने म अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु। सर्वोच्च अदालतले फैसला गर्दा नै, संवैधानिक इजलासबाट फैसला गर्दा नै अब यो जघन्य अपराधी र युद्ध अपराधीलाई चाहिँ छोड्न मिल्दैन। यदि छोड्नै परेमा पनि नयाँ कानुन बनाएर मात्र राष्ट्रपति र प्रधानमन्त्रीले छोड्न सक्छ, नभए चाहिँ यही कानुनले चाहिँ कुनै पनि उसमा चाहिँ बहानामा छोड्न मिल्दैन भनेर फैसला गरेको छ सर्वोच्च अदालतले। तर राज्य नै अहिले सर्वोच्च अदालतको विपरीत गइराखेको छ। त्यसैको विरुद्धमा हामीले चाहिँ अहिले धरना कार्यक्रम राखेको हो।
कतापट्टि छ?